नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने लक्ष्य लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। समृद्ध नेपालको आजको अङ्कको लागि हामी सुर्खेत जिल्ला स्थित भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 चिप्लेमा आइपुगेका छौँ, जहाँ यहाँको बहुचर्चित राष्ट्रिय गौरवको आयोजना भेरी बभै डाइभर्सन बहुउद्देश्य आयोजनाको निर्माण स्थल पनि हो। यो आयोजना निर्धारित लक्ष्यभन्दा एक वर्ष अघि नै निर्माण सम्पन्न भएको छ। सुरुङको काम सकिएको छ र बाँकी सिँचाइ र विद्युतको काम पनि तीव्र गतिमा अघि बढ्ने अपेक्षा गरिएको छ। आज हामी यो आयोजनाको बारेमा विस्तृत जानकारी दिनेछौँ र आयोजनासँग सरोकार राख्ने विभिन्न पक्षको विचार समेत समेटेका छौँ। प्रधानमन्त्री ओलीले आफ्नै लगानीमा सुरु भएको आयोजना तोकिएको समय अवधि अगावै सकिएर निर्माणको काममा नयाँ सन्देश दिएको बताउनुभयो।
सम्पूर्ण नेपाली जनता बधाईका पात्र छन्। यो प्रविधि नेपालमा सफलतापूर्वक आएको छ। प्रविधि पनि आयो, यसको लाभ पनि आउँछ नै। खेर गइरहेको पानी खेतमा सदुपयोग हुन्छ। एउटा खोलाको पानी अर्को खोलामा पुर्याएर यस ढङ्गले गरिएकै थिएन नेपालमा, यो पहिलोपल्ट गरिँदैछ। यस प्रकारको मेसिन प्रयोग भएको थिएन, यो पहिलोपल्ट प्रयोग भएको छ। It was very challenging task, but successfully it was completed. So the companies which are involved in this construction work and have completed successfully, I would like to congratulate them too. Similarly, the technology and the machine is of the United States. And Excellency Ambassador, I would like to thank you very much, and through you to your technology, to your scientists, to your technicians, and to your machine.
सुरुङ खन्ने ठेक्का पाएको चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले अमेरिकाको रोबिन्स कम्पनीबाट मेसिन किनेको थियो। चिनिया कम्पनी सीआईसी र कोभेकले सुरुङ निर्माण गरेका हुन्। कार्यक्रममा सहभागी दुवै राजदूतले चीनको कन्स्ट्रक्सन साइट र अमेरिकी प्रविधिले नेपालको लागि उत्तम नतिजा दिएको बताउनु भएको थियो।
Round irrigation and power from hydroelectricity to an estimated 300,000 Nepali households.
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आयोजनाबाट उत्पादन हुने विद्युतमा जनताको पनि लगानी हुने भन्दै जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 49% सेयर जनताको हुने बताउनुभयो।
हामीले सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा यो जलविद्युत आयोजना पनि भएको हुनाले 48 मेगावाटलाई जनताको जलविद्युत आयोजनामा राखेका छौँ र एउटा कम्पनी निर्माण गर्ने जसमा हाम्रो मन्त्रालय या विभाग पनि हुन्छ, प्रदेश नम्बर कर्णाली प्रदेश हुन्छ, कर्णाली प्रदेशका स्थानीय तहहरू हुनेछन् र दुवै प्रदेश र आम जनताको 49% सेयर रहनेछ यसमा।
सरकारले अन्तर जलाधार जल स्थानान्तरण परियोजनामध्ये यसलाई देशकै नमुना परियोजनाका रूपमा अघि बढाएको थियो। मुलुकमै पहिलो पटक बहुउद्देश्यीय एउटा बेसिनबाट अर्को बेसिनमा स्थानान्तरण, मेसिनले सुरुङ खन्ने जस्ता विशेषताका कारण यो आयोजनालाई नमुना आयोजना भनिएको हो। कार्यक्रममा प्रदेश 5 र कर्णालीका मुख्यमन्त्रीले आयोजना अन्तर प्रदेश सहकार्य र समझदारीको पनि नमुना बन्ने उद्घोष गर्नुभएको थियो।
खास गरी कर्णाली प्रदेश र 5 नम्बर प्रदेशका जनताको बीचमा यो एउटा साझेदारी आयोजनाका रूपमा, मितेरी आयोजनाका रूपमा, सद्भावको आयोजनाका रूपमा अगाडि बढेको छ। कर्णालीका लागि स्वाभाविक रूपमा यहाँको अन्नको जुन प्रकारको न्यूनता छ, 5 नम्बर प्रदेशले त्यसलाई पूर्ति गर्ने विश्वास म दिलाउन चाहन्छु।
यो परियोजनाबाट कर्णालीवासी कति खुसी छ भन्ने कुराहरू सहभागिताले पनि देखाइसकेको चाहिँ छ। यो राम्रो कुरा चाहिँ हो र हामी धेरै खुसी छौँ। र कर्णालीका जनताहरूले पनि चामल किनेर खान सक्ने स्थिति सिर्जना गर्नका लागि आर्थिक अलिकति वृद्धि, आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ पुग्नका लागि एउटा राम्रो चाहिँ परियोजना हामीले भनेका चाहिँ छौँ। यो गिफ्ट भनेका चाहिँ उपहार, कर्णाली प्रदेशका लागि उपहार 48 मेगावाट विद्युत सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। म मञ्च मार्फत सबै आम जनसमुदायलाई म भन्न चाहन्छु, यो उपहार कर्णाली प्रदेशलाई चाहिएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्माले नेपालमा पहिलो पटक मेसिनबाट सुरुङ निर्माण भएको र स्वदेशी लगानीबाटै चुनौतीपूर्ण काम सफल भएको बताउनुभयो। अब आयोजनाको मुहानस्थल चिप्लेमा बाँध निर्माणको काम अघि बढाइनेछ।
बाँधको निर्माण, पावर हाउसको निर्माण कार्य गर्न बाँकी नै छ। त्यसको सिभिल कार्यको चाहिँ ठेक्का अलिकति अगाडि बढी पनि सकेको छ। त्यसको चाहिँ अहिले इभ्यालुएसनको क्रममा छ, हामी छिटै त्यो ठेक्कापट्टा गर्छौँ। तर अब यहाँ कुरा के आयो भने टनेल बनिसकेपछिको अवस्थामा हामीले पानी छिटो दिनुपर्ने छ, कमसेकम बबई सिँचाइ आयोजनालाई चाहिँ सुखायाममा पानी दिनुपर्ने छ। त्यसको लागि हामीले चाहिँ एउटा चाहिँ वैकल्पिक व्यवस्था गरेर इन्टरिम व्यवस्थाबाट पानी पम्प गरेर भए पनि टनेलमा छिराएर बबई नदीमा करिब 10 क्युमेक पानी अर्को सुखायामसम्म चाहिँ हामीले पुर्याएर त्यहाँ चाहिँ सुखायामको सिँचाइलाई सुविधा पुर्याउने लक्ष्य छ।
गत कार्तिक 20 गतेबाट सुरु भएको भेरी बबई सुरुङ निर्माण पूर्व निर्धारित समयभन्दा एक वर्ष अघि नै सकिएको हो। यो भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको दुईवटा मुख्य उद्देश्यहरू छ। पहिलो, प्रदेश नम्बर 5 को बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने र 48 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने। सुरुङ निर्माण सम्पन्न भएपछि आयोजनाको यी बाँकी काम तीव्र गतिमा अघि बढ्ने अपेक्षा गरिएको छ। भेरी बबई बहुउद्देश्यीय आयोजनाले भेरी नदीको पानी सुरुङ मार्फत बबई नदीमा खसालेर सिँचाइ गर्ने तथा जलविद्युत निकाल्ने बहुउद्देश्यीय लक्ष्य राखेको छ।
नेपालकै पहिलो अन्तर्जलाधार जल स्थानान्तरण आयोजना हो।
यसले चाहिँ भेरीको 40 क्युबिक पानीलाई बबईमा खसालेर यसको 46.8 मेगावाट विद्युत र 51,000 जमिनमा यसले चाहिँ 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने तथा यसका अन्य वातावरणीय र पर्यटनका फाइदाहरू पनि दिने आयोजना हो। यहाँहरूलाई थाहा छ, यस्ता प्रकृतिका आयोजनाले मात्रै नेपालको जलस्रोतको सही उपयोग गर्न सकिन्छ। अधिकतम उपयोग गर्नको लागि यस्ता आयोजनाहरू महत्त्वपूर्ण छन्। यसको जियोलोजिकल कम्प्लेक्सिटी, यसको पहिलोपटक टिबिएम जस्तो प्रविधि ल्याइयो, यो ठाउँमा सक्सेस हुन्छ कि हुँदैन भन्ने प्रश्नहरूको बिचमा हामीले यो सुरु गरेका हौँ। र आयोजनाले के योजना बनाएको थियो भने 6 किलोमिटरको टनेल सिद्धाएपछि बाँकी काम गर्ने गरी योजना बनाएको थियो। सोही अनुसार नै हामी अगाडि बढेका छौँ। तर टनेल निर्माण छिटो सुरु भयो। अब बाँकी कामको पनि हामीले एकदम योजना बनाएका छौँ। चालु आवभित्रै बाँकी काम सुरुवात हुन्छ र आर्थिक वर्ष 79-80 भित्र सबै कार्यक्रम सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ।
बबईमा खसालिएको पानीबाट 46.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। विभिन्न आशंकाहरूबीच भेरी बबई बहुउद्देश्यीय आयोजनामा पहिलोपटक सुरुङ खन्नको लागि टिबिएम प्रयोग गर्ने निर्णय भएको थियो।
प्रोस्पेक्टिभ भ्यूबाट हेर्दाखेरि थुप्रै जोखिमहरू थिए, तर जतिसुकै जोखिम भए पनि के चाहिँ यथार्थ थियो भने यो मसिनबाट खन्ने हो भने यो सम्भव छ, अदरवाइज चाहिँ यो सम्भव छैन भन्ने अठोटमा पुगेपछि अब यो बिचमा चाहिँ यो टिबिएम प्रविधि संसारभरि प्रशस्त विकास भएको र त्यसको इन्फर्मेसन सिस्टम पनि सँगसँगै विकास भएको हुँदाखेरि हामीले प्रशस्त जानकारीहरू भयो। यो टेक्नोलोजीको बारेमा हामीले जानकारी भयौँ र संसारका विभिन्न एक्सपर्ट्सहरूसित सरसल्लाहको आधारमा चाहिँ हामीले यो टिबिएमबाटै यो सुरुङ बन्नुपर्छ भन्ने निर्कलमा पुग्यौँ।
यो सुरुङ मार्गबाट प्रति सेकेन्ड 40 क्युबिक मिटर पानी बबई नदीमा झर्नेछ। भेरी नदीको पानी बबई नदीमा झारेर बिजुली निकाल्ने र बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने योजना रहेको छ। सुरुङ मार्ग खन्ने क्रममा यहाँको भूगोलका कारण कतिपय स्थानमा समस्या आउन सक्ने पूर्वानुमान गरिए पनि कुनै समस्या नआएकोले काम निर्धारित समयभन्दा अघि नै सम्पन्न भएको हो।
यो टिबिएम जुन मेसिन हामीले जुन प्रविधि ल्याएर काम सुरु गऱ्यौँ, यसको एउटा इफिसियन्सी कार्यक्षमता चाहिँ काम गर्ने दौरानमा इफिसियन्सी यसको बढ्दै गयो, एउटा त्यो भयो। अर्को पक्ष चाहिँ यसमा हाम्रो आयोजना अनि यसको कन्ट्र्याक्टर र कन्सल्ट्यान्ट तिनवटा पक्षको राम्रो कोअर्डिनेसन भयो। त्यसपछि लोकल स्थानीय बासिन्दाहरू, राजनीतिक व्यक्तित्व सबैको सहयोगले यति भनेभन्दा चाँडो समयभन्दा पहिला यो काम सम्पन्न हुने अवस्था आयो। र यसमा चाहिँ विशेष गरी यो काम हुने समयमा दैनिक 700 भन्दा बढी नेपाली लेबरहरूले यहाँ रोजगार प्राप्त गर्नुभयो। यसका साथै 100जना चाइनिज टेक्निकल मान्छेहरू प्लस नेपालीहरू 24 घन्टा यो दुई सिफ्टमा काम गऱ्यौँ हामीले।
अहिले भर्खरै सम्पन्न भएको हाम्रो टनेलबाट 8देखि 10 क्युमेक्स पानी चाहिँ बबईमा पठाउन सकिन्छ र त्यसबाट हामीले करिब 3200देखि 3500 हेक्टर जमिन चाहिँ बबईमा चाहिँ सिँचाइ गर्न सकिन्छ। सामान्यतया हामीले प्रोजेक्टहरू बनाउँदा यसको प्रतिफल, वार्षिक प्रतिफल चाहिँ 15देखि 20% हुन्छ भने यसमा चाहिँ हामीले 70% चाहिँ वार्षिक प्रतिफल पाउने यो एकदमै बहुउपयोगी र बहुआयामिक चाहिँ प्रोजेक्ट भएको चाहिँ हाम्रो अध्ययन प्रतिवेदनले देखाएको छ।
आयोजना मार्फत हात्तीखाल आसपास क्षेत्रमा सिँचाइ, ग्रामीण विद्युतीकरण र ग्रामीण सडक सुधारको काम पनि भइरहेको छ।
यसले गर्दा तपाईँ भेरी डाइभर्सनले त काम राम्रो गरिरहेछ। यसले तपाईँको बर्दिया बाँकेलाई सिँचाइसहित तपाईँको विद्युत उत्पादन गरेर त्यहाँ धेरै जनतालाई चाहिँ विद्युतको बारेमा आपूर्ति गर्ने कुरा रह्यो। सँगसँगै यसले प्रभावित परेको क्षेत्र भन्दै नजिकको भेरिङ्गा नगरपालिका 13 र 11 पनि हो। यसले के भने अब अहिले विकासका निर्माणका सवालमा उसले धेरै काम गरिरहेछ। जस्तै सिँचाइका चाहिँ तपाईँ डिप बोरिङ हालिरहेछ, विद्यालयमा जस्तै विद्यालयमा चाहिँ तपाईँको कम्पाउन्ड घेर्ने, विद्यालय मर्मत गर्ने, विद्यालय तपाईँको चाहिँ कोठा निर्माण गर्ने सँगसँगै लगेर यो यसको सेरोफेरोमा गएर बाटा निर्माण गर्ने, बाटाहरू तपाईँको चाहिँ उ गरी पनि रहेछ, पिच गरी के अरे ग्राभेल गरिरहेछ है। यसले चाहिँ धेरै फाइदा दिएको छ।
आउँदो सुक्खा समयमा नै भेरीको पानी बबईमा खसालेर तराईको जिल्लामा सिँचाइ सुविधा उपलब्ध गराउने र बाँकी काम जारी राखिने आयोजनाले जनाएको छ। सिँचाइ अभावमा बाँझो हुने बाँके र बर्दियाको खेतीयोग्य जमिन आयोजना बनेपछि सिंचित हुनेछ।
म भन्न चाहन्छु, अब यसपछि तुरुन्तै बाँध निर्माणको काम, सिँचाइका अरू प्रबन्धको काम, विद्युत गृह निर्माण गर्ने काम, पावर हाउसको र विद्युत उत्पादनतर्फ र सिँचाइ पानी खेतमा पुर्याउने। टनेल त एक वर्ष अगाडि टुङ्ग्यायौँ हामीले, तर पानी खेतमा कहिले पुर्याउँछौँ हामी? टनेल त एक वर्ष अगाडि टुङ्ग्यायौँ हामीले, विद्युत उत्पादन कहिले गर्छौँ हामी? त्यसकारण we have to hurry up. हामीले यसमा छिटो गर्नुपर्दछ।
बाह्रै महिना सिँचाइ उपलब्ध भएपछि कृषि उत्पादन बढ्नेछ। सुरुङ निर्माण सकिएको थाहा पाएपछि बाँके र बर्दियाका किसान पनि खुसी भएका छन्।
अब हाम्रो पनि पानीका सुविधा हुन्छ। कृषकलाई सागसब्जी लाउने पनि गाईबस्तुलाई पनि पानी खुवाउने राम्रो हुन्छ।
अहिले त धेरै समस्या छ पानीको। पानी आएपछि राम्रो हुन्छ खेतीबाली लगाउनलाई, सागसब्जी लगाउनलाई। सरकारले गरिदिएपछि राम्रै हुने भयो, हामीलाई सुविधा हुने भयो।
भेरीको पानी यहाँ ल्याएर सिँचाइ गऱ्यो भने धेरै फाइदा हुन्छ। अरू खेतीहरू पनि गर्न अलि राम्रो हुन्छ।
भेरीको पानी बबईमा छोडिदियो होइन, अनि त्यसपछि त्यो पानी यता पानी छोडिदिएपछि त हामीलाई धेरै सजिलो भयो। अब पानी सजिलो भए तापनि पानी पुगेको छैन, पानी पुगेको छैन यहाँ सिँचाइको लागि। यो गहुँमा टिना तरकारी खेतीबारी गर्न सकेको छैन। पानी आयो भने खेतीबारी गर्न सजिलो हुन्छ।
हामी ठुलो आशामा पर्ने भयौँ। अब हामी नयाँ किसिमको आधुनिक खेती पनि यसैबाट गर्छौँ भन्ने ठुलो आशामा हामी बसेका छौँ। पूर्ण रूपले न सिँचाइ नभएको ठाउँमा सिँचाइ हुन्छ भन्ने हामीलाई ठुलो आशामा बसेका छौँ र बस्नेछौँ।
यो आयोजना कर्णाली र प्रदेश नम्बर 5 बीचको आपसी एकता र सद्भावको आयोजना बन्ने विश्वास गरिएको छ। कर्णालीको पानीबाट प्रदेश नम्बर 5 को जमिन सिंचित हुनेछ भने कर्णालीको खाद्यान्न सङ्कट समाधानमा यसले सहयोग गर्नेछ।
स्वाभाविक रूपमा बर्दियाको कृषि भूमिको सिँचाइको क्षमतालाई बाह्रै महिना सिंचित हुने क्षेत्रका रूपमा रूपान्तरित गर्नेछ र यसले कर्णाली प्रदेश र प्रदेश नम्बर 5 का जनताको बीचमा एउटा सहकार्य र सद्भावको सन्देश सम्प्रेषण गर्नेछ। प्रदेशहरूका बीचमा जुन प्रकारले हामीले सहकार्य र सद्भावको अपेक्षा गरेका छौँ, यो आयोजनाका माध्यमबाट त्यो दिशामा हामी अगाडि बढ्न सफल हुनेछौँ। कर्णाली प्रदेशमा खाद्यान्नको जुन न्यूनता छ, त्यो न्यूनतालाई बाँके बर्दियाको सिंचित भूमिका माध्यमबाट पुरा गर्ने कुरामा सफलता हासिल गर्न सकिनेछ। म चाहिँ यो सफलताका लागि प्रदेश नम्बर 5 को तर्फबाट खुसी प्रकट गर्न चाहन्छु र नेपालको विकास आयोजनाका सन्दर्भमा यो प्रविधिको प्रयोगले नयाँ नयाँ सिँचाइ आयोजनाहरू सम्पन्न गर्ने कुरामा सहयोग पुर्याएको छ भन्ने म ठान्छु। त्यसले भोलिका दिनहरूमा हाम्रो विकासको गतिलाई अझ तीव्र ढङ्गले अगाडि बढाउने कुरामा योगदान पुर्याउनेछ। यसले नयाँ नेपाल निर्माणको एउटा आधारशिलाको काम गरेको छ।
अब यसको चाहिँ बाँध बाँध्नुपर्ने छ, हाइड्रोको निम्ति चाहिँ पावर हाउस बनाउनु पर्ने छ। यो खुसीको क्षणमा हामी उपस्थित भएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू समेतको उपस्थितिमा यो ब्रेक थ्रो भएको छ। यति बेला कर्णाली प्रदेशका जनता, 5 नम्बर प्रदेशका जनता र सिङ्गो नेपालका जनता चाहिँ एउटा अत्यन्त धेरै गौरवान्वित खुसी भएका छन् र अब नेपालमा चाहिँ यस्ता गौरवका आयोजनाहरू अगाडि बढ्नेछन् भन्ने विश्वास पनि गरेका छन्। नयाँ वर्षको चाहिँ आरम्भमा छौँ। नयाँ वर्ष 76मा एउटा राष्ट्रिय गौरवको आयोजना अगाडि बढ्ने एउटा चाहिँ निश्चितता हामीले प्राप्त गरेका छौँ। यो एउटा खुसीको कुरा, गौरवको कुरा, एउटा महत्त्वपूर्ण क्षणमा त हामी छौँ। सँगसँगै यो जुन यो भेरी बबई बहुउद्देश्य परियोजना कर्णाली प्रदेश र 5 नम्बर प्रदेशको यो मितेरी आयोजना पनि हो। भेरी नदी कर्णाली प्रदेशमा छ। यो नदीको पानी खेर गइरहेको थियो, त्यो पानी बबईमा चाहिँ हामीले झारेर बाँके, मूलत बर्दिया र बाँकेमा चाहिँ हामी सिँचाइ गर्नेछौँ। त्यहाँ अन्न भण्डारको रूपमा रहेको त्यो क्षेत्रमा चाहिँ सिँचाइ हुनेछ र धेरैभन्दा धेरै खाद्यान्नमा उत्पादन हुनेछ। त्यसले चाहिँ कर्णाली प्रदेशलाई पनि सहयोग हुनेछ।
दुवै प्रदेशका जनतालाई प्रत्यक्ष रूपमा लाभान्वित गर्छ। त्योभन्दा पनि यो देशकै जनतालाई लाभान्वित गर्ने योजना हो।
किनभने यो सिँचाइसँग सम्बन्धित छ। सबैभन्दा उर्वर जमिन 5 नम्बर क्षेत्रको बाँके र बर्दिया र विशेष गरिकन अझ बर्दियाको सिँचाइमा यसले ठुलो योगदान पुर्याउनेछ। र हामीले आजभन्दा केही वर्ष अगाडि चाहिँ हामी धान निर्यात गर्ने मुलुक हौँ, तर आज आयात गर्ने मुलुकमा परिणत भएका छौँ। तर यो जब भेरी बबई डाइभर्सन आयोजना अब कार्यान्वयनमा आएपछि हामी चाहिँ पुनः फेरि हामी समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ। हामी कृषिमा आत्मनिर्भर हुनेछौँ। हामी धान, गहुँ र बहु कृषि प्रणालीमा हामीले चाहिँ ठुलो फड्को मार्नेछौँ र यसबाट चाहिँ देशले ठुलो आर्थिक समृद्धितर्फ पाइला चाल्नेछ।
सरकार र China overseas engineering group company कोभेक बीच सुरुङ निर्माणको लागि 2071 माघ 15 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2076 चैत 15 गतेसम्म सुरुङ निर्माणको काम सम्पन्न गर्नुपर्ने थियो, तर तोकिएको मितिभन्दा एक वर्ष अगाडि नै सुरुङ तयार भएको छ। दैनिक 18 घण्टा सञ्चालित टिबिएमले प्रतिदिन 20 देखि 25 मिटरसम्म सुरुङ खनेको थियो। मेसिन सञ्चालनको लागि 84 जना चिनिया प्राविधिक र झन्डै 800 नेपाली कामदार 24 घण्टा सुरुङ निर्माणमा खटिएका थिए। पहिलोपटक प्रयोग भएको मेसिनको सफल परीक्षणबाट भविष्यमा अन्य आयोजनामा पनि यसको प्रयोगबारे अध्ययन भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। नयाँ प्रविधिको प्रयोगबाट ठूला आयोजना निर्माण गर्न सहज हुने र समृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने विश्वास पनि यो आयोजनाले बढाएको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माणको काम निर्धारित लक्ष्यभन्दा एक वर्ष अघि नै सम्पन्न भएपछि आयोजनामा सरोकार लाग्ने पक्ष निकै उत्साही भएका छन् र यहाँका स्थानीयवासी समेत निकै खुसी देखिएका छन्। आयोजनाको अब बाँकी रहेको काम सिँचाइ आयोजना पुरा गर्नु र विद्युत उत्पादन गर्ने काम पनि निर्धारित समयमै पुरा हुने अपेक्षा गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।